जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल खानेपानी संस्थाले भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल खानेपानी संस्था प्रधान कार्यालय त्रिपुरेश्वर काठमाडौँ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्ति सम्बन्धी सूचना। प्रकाशन मिति 2083 1 महिना 6 गते यो विज्ञापन प्रकाशन गरिएको छ। लोकसेवा आयोगको मिति 2083 1 महिना 4 गतेको प्राप्त सहमति अनुसार नेपाल खानेपानी संस्थाको स्वीकृत दरबन्दी अन्तर्गत रिक्त रहेका देहायका सेवा समूहका पदहरूमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्न तोकिए बमोजिम योग्यता पूरा गरेका सम्भाव्य उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिएको छ। दरखास्त फारम साथ तोकिएको शैक्षिक योग्यता, तालिम अनुभव, नागरिकताको प्रमाणपत्र आदि कागजातको प्रमाणित प्रतिलिपिहरू तथा परीक्षा दस्तुर बापत संस्थाको नबिल बैंकको खाता नम्बर यतिमा जम्मा गरेको भौचर वा रसिद सङ्कलन राखी यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र र दोबर दस्तुर तिरी थप 7 दिनभित्र त्रिपुरेश्वर स्थित प्रधान कार्यालयमा पेश गर्नुपर्नेछ। रित नपुगेको वा म्याद नाघी आएको दरखास्त उप कुनै कारवाही हुने छैन। दरखास्त फारम प्रधान कार्यालय वा संस्थाको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र तपाईहरू दरखास्त फारम भर्न सक्नुहुन्छ र डबल दस्तुर तिरी थप 7 दिन फारम भर्न सक्नुहुन्छ त्यहाँ भनेको छ। अब यहाँ रहेको छ विज्ञापन नम्बर। तपाईहरू यहाँ हेर्नु, विज्ञापन नम्बर, पदहरू, त सेवा समूह, खुल्ला र समावेशी, आवश्यक न्यूनतम शैक्षिक योग्यता र परीक्षा दस्तुर तपाईहरू यहाँ हेर्नु। वा कुन कुन पदको लागि विज्ञापन खुलाएको छ एकदमै राम्रोसँग यहाँ हेर्नु। त रहेको छ 9, 8, 7। यहाँ हेर्नु, सिभिल इन्जिनियरको पनि विज्ञापन खुलाएको छ। खुल्लामा 8 जना, महिला 2, आदिवासी 1, मधेसी 1, दलित 1, अपाङ्ग 1, जम्मा 8, 8 4 12 र 14 जनाको लागि खुलाएको छ। तपाईहरू यहाँ हेर्नु। र यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू इन्जिनियरिङ विषयमा ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर रु 1200 जम्मा 1200 बुझाउनुपर्छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु। यहाँ कानुन अधिकृतको लागि पनि विज्ञापन खुलाएको छ। शाखा अधिकृत, सहायक अधिकृत। तपाईँहरू यहाँ हेर्नु, सहायक अधिकृतमा जम्मा खुल्लामा 2 जना, महिला 1 र आदिवासी 1 जम्मा 4 जनाको लागि खुलाएको छ। र यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू सम्बन्धित विषयमा स्नातक पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। दरखास्त दस्तुर रु 1200 बुझाउनु पर्छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु। वरिष्ठ सहायकको पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, त पाँचौँ रहेको छ प्रशासनतर्फ, खुल्लामा 6 जना, यहाँ महिला 1, आदिवासी 1, मधेसी 1 र दलितमा 1 जनाको लागि खुलाएको छ। जम्मा 10 जना वरिष्ठ सहायकको नयाँ विज्ञापन खुलाएको छ। र यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ र दरखास्त दस्तुर रु 700 बुझाउनु पर्छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु। लेखापालको पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, लेखापाल त पाँचौँ, खुलामा 6 जना, यहाँ महिला 1, आदिवासी 1, मधेसी 1, दलितमा 1 जनाको लागि, जम्मा 10 जनाको लागि। र यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य वा व्यवस्थापन विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू वाणिज्य वा व्यवस्थापन विषय लिएर यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। दरखास्त दस्तुर रु 700 बुझाउनु पर्छ। सब इन्जिनियरको पनि विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, जम्मा 7 जनाको लागि। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। र अब यहाँ हेर्नु, सहायक पदको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, त चौथो रहेको छ पद सहायक प्रशासनतर्फ, खुल्लामा 8 जना। यहाँ हेर्नु, महिलामा 2 जना, आदिवासी 2, मधेसी 1 र दलितमा 1 जनाको लागि खुलाएको छ। र यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसल उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू सहायक पदमा फारम भर्न सक्नुहुन्छ। दरखास्त दस्तुर रु 700 बुझाउनु पर्छ। सिनियर मिटर रिडरको पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, खुलामा 4 जनाको लागि, महिलामा 1 जना, आदिवासी 1 र मधेसीमा 1 जनाको लागि खुलाएको छ। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। सहायक लेखापालको लागि पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, भारी सङ्ख्यामा यहाँ हेर्नु, सहायक लेखापाल त चौथो रहेको छ, प्रशासन लेखातर्फ खुलाएको छ। यहाँ हेर्नु, सेवा प्रशासन र समूह लेखा रहेको छ। खुल्लामा 17 जनाको लागि।
यहाँ हेर्नु, महिलामा 4 जना, आदिवासी 3, मधेसी 3, दलित 1, अपाङ्ग 1 र पिछडिएको क्षेत्रमा 1 जनाको लागि खुलाएको छ। यसमा चाहिँ फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू सहायक लेखापालमा फारम भर्न सक्नुहुन्छ। दरखास्त दस्तुर 700 बुझाउनु पर्छ। सिनियर प्लम्बरको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, खुल्लामा 4 जनाको लागि, महिला 1, आदिवासी 1, मधेसी 1, दलितमा 1 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ पम्प अपरेटरको लागि पनि विज्ञापन खुलाएको छ। खुल्लामा 6 जनाको लागि, महिलामा 1, आदिवासी 1, मधेसी 1, दलितमा 1 जनाको लागि खुलाएको छ। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पोज गरेर हेर्नु। कम्प्युटर अपरेटरको पनि विज्ञापन खुलाएको छ। भारी सङ्ख्यामा नेपाल खानेपानी संस्थाले विज्ञापन खुलाएको छ। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ द्रष्टव्यमा के के उल्लेख गरिएको छ तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। र यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ उल्लेखित खुल्लातर्फको परीक्षा दस्तुरमा प्रत्येक थप समावेशी पदका लागि अधिकृत 8 र 9 तहको हकमा 500, अधिकृत छैठौँ र सातौँ तहको हकमा 400 र सहायक स्तरको हकमा 200 थप दस्तुर लाग्नेछ। यदि तपाईँहरू समावेशी समूहमा फारम भर्नुहुन्छ भने यो लाग्छ, त्यो यहाँ भनेको छ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। र यहाँ अब चाहिँ यसमा फारम भर्नको लागि कति उमेर चाहिन्छ त्यो पनि यहाँ दिएको छ, एकदमै राम्रोसँग यहाँ हेर्नु। यहाँ रहेको छ सहायक स्तर पदको खुला प्रतियोगिताका लागि पुरुष उम्मेदवारको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको, अधिकृत स्तर छैठौँ र सातौँको लागि 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको, अधिकृत स्तर 8 र 9 तहको हकमा यहाँ रहेको छ 21 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। संस्थामा कार्यरत स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। यदि तपाईँहरूको उमेर 18 वर्षदेखि 35 वर्षको बिचमा छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै राम्रोसँग हेर्नु, सहायक पदमा तपाईँहरू 10 पास गर्नुभएको छ भने अब तपाईँहरू एप्लाई गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्, नमस्कार।